पहिलो त सबैले महसुस गरेको समग्र मागमा शिथिलता आएको छ, उत्पादन घटेको छ। यसमा धेरै कारणहरू छन्। हामीले चर्चा गरेको पुँजीगत खर्च बढ्न नसकेको, सहकारीमा पैसा फसेको,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उद्योगी व्यवसायीहरूले घर जग्गामा अत्यधिक लगानी गरेकोले त्यसमा रकम फसेकोदेखि लिएर विभिन्न कारणहरू छन्। कर्जाको ब्याजदर एकल अङ्कमा छ, तैपनि 7-8 खर्ब रकम चाहिँ लगानी हुनुपर्नेमा हुन सकेको छैन। त्यो रकम आइडल भयो। त्यो रकम चाहिँ बजारमा गएको हुन्थ्यो भने त्यसले उद्योग व्यवसाय सञ्चालन गरेर उत्पादन र रोजगारी बढाउँथ्यो। त्यो चाहिँ गुमेको छ अवसर। अब ब्याङ्किङ क्षेत्रको कर्जाको ठुलो अंश घर जग्गातिर गयो र यसले चाहिँ पुरा अर्थतन्त्रलाई नै ड्र्याग गरेको अवस्था हो। र त्यो अहिले उद्योगी व्यवसायीज्यूहरूको धेरै समस्या चाहिँ आफ्नो पहिलाको जेन्युन उद्योगमा भन्दा पनि के घुमाइ फिराई त्यो जग्गामा लगानी गरेको र उहाँहरूको रकम फसेको भन्ने बुझिएको छ। र केही उद्योगीले भन्नुभयो ब्याङ्कको नियमै यस्तो छ, घर जग्गामा मात्रै लोन दिन्छ अनि घर जग्गा जति सक्दो धेरै किन्यो भने त्यो मूल्य वृद्धि भएर हुने नाफा पनि छ, धेरै लोन पनि त्यसैमा लिन सकिन्छ, त्यसकारण हामीले बाध्य भयौँ भन्ने किसिमको उहाँहरूको राय रहेको छ। अब वित्तीय क्षेत्रको स्रोत साधनको प्रयोगबाट चाहिँ देशमा उत्पादन रोजगारी बढेन कि हाम्रो ब्याङ्किङ क्षेत्रको व्यापक विस्तार विकास भएको हो, तर उत्पादन कति भयो? भएको छैन। आयात एकदम बढेको छ। रोजगारी कति सिर्जना भयो? भएको छैन। अब एयरपोर्टमा लाइन बढी छ। जे जति उद्योगमा रोजगारी मिलेको छ 70देखि 80% चाहिँ हाम्रोले होइन, बाहिरकाले पाइराखेको छन्, त्यसकारण यो मिलिराखेको छैन। र वित्तीय क्षेत्रको स्रोत साधनको उपयोग चाहिँ सीमित घरानाहरूले मात्रै प्रयोग गरेको भन्ने पनि टिका टिप्पणीहरू छन् र यसमा केही वास्तविकता पनि छन्। अर्कोमा जाउँ। अब अरू चुनौतीमा ब्याङ्किङ क्षेत्रमा अहिले खराब कर्जा एकदमै बढिरहेको छ। सहकारी र लघुवित्तको उनीहरू त पहिल्यैदेखि समस्यामा छन्, अहिले अलिकति पर्दामा रहेको हो। र ब्याङ्किङ क्षेत्रको पनि यो चाहिँ लघुवित्तभन्दा धेरै कम अवस्था होइन, भयावह नै हो। अर्थतन्त्रमा अनौपचारिक अवैध कारोबार एकदमै बढेको छ। देश भ्रष्टाचार बढी हुने मुलुकहरूकै सूचीमा छ। एफएटिएफले सघन निगरानी सूचीमा राखेको छ, ग्रे लिस्ट। त्यो बाहेक युरोपियन युनियनले पनि नेपालसँग कारोबार गर्दाखेरि अलिकति सजगता अपनाउनु पर्छ भनेर उनीहरूले पनि छुट्टै ग्रे लिस्टमा राखेको छ। अब वैदेशिक सहायता कटौती भएको छ अमेरिकाको ट्रम्पको कारणले र उहाँको नीतिलाई अरू देशहरूले पनि फलो गरेका छन्। र सार्वजनिक यो राजस्व सङ्कलन अपेक्षित सुधार नभएको कारणले सार्वजनिक ऋणमा चाहिँ हाम्रो एकदमै भार परेको छ, उच्च दरमा बढेको छ र पुँजीगत खर्च क्षमता अत्यन्त कमजोर रहेको छ। प्रमुख रूपमा हामीले औँल्याउने समस्या यिनीहरू नै हुन्। अब यो समस्याहरूको समाधानको लागि सबै मौद्रिक नीतिले गर्ने होइन। खास गरी कोभिडको महामारीपछि उद्योग व्यवसायीहरू जुन धराशायी भए तिनीहरूलाई चाहिँ बिउताउनको लागि अपनाइएको नीतिमा वित्त नीति अगाडि सर्नुपर्नेमा त्यति बेला वित्त नीति एकदमै सङ्कीर्ण भयो। वित्त नीतिले नगरेको काम हामी गर्छौँ भनेर मौद्रिक नीति अगाडि सर्दाखेरि समग्रमा भन्नुपर्दा अहिलेको शिथिलता र अर्थतन्त्रको धेरै समस्या त्यति बेलाको मिसम्याचको कारणले आएको हो। जस्तो कि करिब 6 खर्ब सहुलियतपूर्ण कर्जा भनेर अनि चाहिँ यो रिफाइनान्स भनेर 6 खर्ब जस्तो दिएको रकम ठिक ठाउँमा गयो कि गएन भनेर हेरिएन र त्यो घर जग्गा अरू एसेटमा गए र चाहिँ त्यसलाई फेरि राहत दिनको लागि ल्याएको नीतिलाई बेलैमा चाहिँ ब्याक गर्नुपर्नेमा त्यो नगरिएको कारणले पनि समस्या जिउका त्युँ रह्यो, अझ चाहिँ बढ्न गएको हो।